नमस्कार। जलजला खबर र राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईहरुको आफ्नै कार्यक्रम स्थानीय विशेषमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका छौँ र केही समय यता भने हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ। जब नेपालमा कोरोना संक्रमण बढ्न थाल्यो, नेपाल पनि कोरोनाले प्रभावित हुन थाल्यो, त्यसपछि हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका हौँ र नेपालभरिका विभिन्न क्षेत्रका विभिन्न स्थानका जिम्मेवार निकायका प्रमुख व्यक्तित्वहरू, स्थानीय सरकार प्रमुखहरूसँग यस्तो विषम घडीमा कोरोनाले विश्वव्यापी रूपमा महामारी फैलाइरहेको अवस्थामा यसबाट बच्नको लागि, यसबाट जनताहरूलाई बचाउनको लागि के कस्तो भूमिकाहरू निर्वाह गरिरहनु भएको छ, उहाँहरूको काम र कर्तव्य के भन्ने विषयमा हामी कुराकानी गर्दै आइरहेका छौँ र सम्भव भएसम्म उहाँहरूको कार्यकक्षमा गएर, नभए उहाँहरूले आफ्नो स्टुडियोमा बोलाएर त्यो पनि सम्भव भएनछ भने लकडाउनको अवस्था छ, चारैतिर बन्द छ, हामी सबैले थाहा नै छ, त्यो पनि सम्भव भएनछ भने उहाँहरूसँग प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत जोडिएर उहाँहरूले गरेका कामहरूको विषयमा हामी कुराकानी गर्दै आइरहेका छौँ। तपाईँहरूले यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला भन्न चाहन्छु। र आज चाहिँ अब हाम्रो यस कार्यक्रमका पहिलो अतिथिलाई यस कार्यक्रममा स्वागत गर्ने बेला भइसकेको छ। उहाँ हुनुहुन्छ म्याग्दी जिल्लाका बेनी नगरपालिकाका नगर प्रमुख हरि कुमार श्रेष्ठ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर साहब तपाईँलाई कार्यक्रममा। हेलो,
हेलो,
स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर धन्यवाद।
के छ बेनी नगरपालिकामा कोरोना लकडाउनको प्रभाव कस्तो छ हालसम्म?
अब नगरपालिकामा लकडाउन त अहिले पनि छ। अब सङ्घीय सरकारले माथिबाट अब लकडाउनको समय बढाए सँगसँगै अब सबै ठाउँमा यो चाहिँ जारी नै छ र बेनी नगरपालिकामा पनि लकडाउन चलिरहेकै छ।
अनि यो लकडाउनको अवस्था छ, लकडाउनले गर्दा मजदुरी गरी खाने निम्नवर्गीयहरू प्रत्यक्ष मारमा परेको अवस्था छ, उहाँहरूको लागि खाद्यान्नको व्यवस्था के गर्नुभएको छ तपाईँहरूले?
अब मुख्यतः के भनेदेखि लकडाउनको अवस्थाले अब जो असङ्गठित मजदुरहरू, अब जसले ज्याला मजदुरी गरेर खानेहरू हुन्, अब उनीहरूको लागि अब पहिलो पटक हामीले राहत वितरण गर्ने कामहरू पनि गरिसकेका छौँ।
हजुर।
र यहाँ साँच्चै भनियो भनेदेखि अब त्यस्तो किसिमको साह्रै नै बेहाल अवस्थाको छैन। अब हाम्रो स्थानीयहरू नै भइराखेको कतिपय मजदुरहरू निर्माण व्यवसायी सँगै सँगै बसेर काम गरिराखेको एउटा क्वारेन्टाइनकै सिस्टम जस्तो गरेर अरू मान्छेहरू नराखिकन उनीहरू आफू नै सुरक्षित भएर काम गरिराखेको अवस्था पनि भएको हिसाबले बाहिरका मजदुरहरू त्यो ढङ्गले पनि काम भइराखेको छ। केही दुई चारजना अब बजारमा घुम्नेहरू अब एक किसिमको अलि आवारा टाइपकाहरू थिए, उनीहरूलाई केही समय हामीले एउटा सार्वजनिक उसमा राखेर अनि उनीहरूलाई खाना खुवाउने कामहरू पनि गऱ्यौँ। र अहिले उनीहरू आफै यसो डुलेर खाने गरेकाहरू अब हामीलाई चाहिँदैन, हामी आफै व्यवस्था गर्छौँ भनेपछि अहिले हामीले त्यो कुरा पनि रोकिएको छ।
अनि नगरपालिकाले निर्माण गरेको क्वारेन्टाइनको अवस्था कस्तो छ अहिले र कति हुनुहुन्छ त्यहाँ जनताहरू, कतिजनालाई राख्नु भएको छ क्वारेन्टाइनमा, उहाँहरूको स्वास्थ्य स्थिति कस्तो छ?
हाम्रो राहत वितरण हजुर, अब हाम्रो बेनी नगरपालिका एउटा सदरमुकाम पनि म्याग्दी जिल्लाको सदरमुकाम पनि भएको हुनाले यहाँ क्वारेन्टाइनको व्यवस्था पनि भएको छ र हामीले 20वटा आइसोलेसन वार्ड पनि बनाएका छौँ र आइसोलेसन वार्डमा 20वटा आइसोलेसन वार्डमा 10वटा आइसोलेसन वार्ड बेनी नगरपालिकाको आफ्नो खर्चले अब त्यो इक्विपमेन्ट सहित सबै तयारी भइरहेको छ।
हजुर।
जहाँसम्म बाहिरबाट आउने कुराहरू हो, हाम्रो रेकर्डमा क्वारेन्टाइनमा अहिलेसम्म बसेको यो 5-6 दिन अगाडिसम्मको रेकर्डमा 59जना बसेर जिरोमा पुगेको अवस्था हो। पछि फेरि दुई चारजना थपिएको अवस्था थियो र अहिले विशेष गरेर यो के अरे इन्डियाबाट आउनेहरूको टोली अस्ति मात्रै पनि यो सुनौलीतर्फबाट भैरवा आएका 10जना म्याग्दीको हाम्रो बेनी नगरपालिकाका 5 जना, मालिकाको 4 जना र 1 जना अन्नपूर्ण गाउँपालिकाको गरेर 10 जना उनीहरूलाई अब यहाँबाट विशेष गरेर यो हाम्रो कमान पोस्टको अध्यक्ष भन्नु पर्यो सिडिओ साहबको उसमा त्यहाँ गाडी पठाएर उनीहरू क्वारेन्टाइनमा आएर बसिसकेको अवस्था छ आज बिहान आएर। र फेरि पनि थप अहिले इन्डियातिरबाटै आएका मलाई जानकारी आएसम्म बिहानको सम्पर्कमा बेनी नगरपालिकाका 7 जना र अरू पालिकाकाहरू पनि आएर अब यो धनगढीको त्यो नवदुर्गा माध्यमिक विद्यालयमा लगेर राखिएको रहेछ। त्यहाँ त्यो के भयो मलाई ठ्याक्कै त्यो नाम आएन अहिले भर्खरै नयाँ नाम। अनि सिडिओ साहबसँग पनि कन्ट्याक्ट भएको छ र उनीहरूलाई पनि अब उनीहरूको त्यहाँ त्यो आरडिटी टेस्ट भइसकेको रहेछ, अब त्यो रिपोर्ट आउन बाँकी र त्यो भएपछि अब त्यहाँको प्रशासन यहाँको प्रशासनको दुईटाको समन्वयमा उनीहरूलाई पनि हामीले ल्याउने व्यवस्था गर्दैछौँ, आउँदैछन् भन्नु पर्यो। र आएपछि अब क्वारेन्टाइनमा राखेर उनीहरूको यहाँ पनि टेस्ट लिने, जे होस् अब निश्चित समयसम्म उनीहरू सङ्क्रमित छैन भन्ने अब एउटा विश्वस्त हुने वातावरण बनेपछि अनि आफ्नो आफ्नो घरमा पठाइदिने। अब त्यो हिसाबले हाम्रो यहाँ आइसोलेसन वार्ड पनि तयार छ, मैले भनिहालेँ 20वटा आइसोलेसन वार्ड तयार छ। र क्वारेन्टाइनको लागि ठाउँ नपुगेमा पनि अब हाम्रो यहाँ विद्यालयहरू अब क्याम्पसहरू पनि छन्, ठाउँहरू अब त्यो छ र आवश्यकता अनुसार त्यो तयारी पनि भइरहेको छ।
अनि नगरपालिकासँग स्वास्थ्य सामग्रीहरू पर्याप्त मात्रामा छन् अथवा अभाव छ, के छ अवस्था पालिकाभित्र?
हजुर, यो स्वास्थ्य सामग्री पहिला अलिकति अभावै हो, सुरुको अवस्थामा अभाव थियो, तर अहिले हामीसँग स्वास्थ्य सामग्रीहरू उपलब्ध छन् र हामीले अलिकति स्टक राख्नुपर्छ भनेर अहिले सहज हिसाबले पाउन सकिएको अवस्थामा हामीले त्यस्तो व्यवस्था पनि गरिराखेका छौँ। र अहिले हामीले हाम्रा नगरपालिकाभित्रका स्वास्थ्य कर्मीहरूलाई अब यो त्यही सुरक्षाको सामग्रीहरू अब पिपिई लगायत मास्क, सेनिटाइजर, ग्लोभ, त्यो यस्तै यस्तै सामग्रीहरू जे आवश्यक पर्छ त्यो सबै स्वास्थ्य चौकी, सहरी स्वास्थ्य केन्द्रमा पनि पठाएका छौँ र स्वास्थ्य कर्मीहरूलाई अहिले त्यो उपलब्ध नै छ।
अनि जनचेतनाको अवस्था के छ अहिले जनताहरूमा बेनी नगरपालिकामा?
अब जनचेतनाको सवालमा भन्नुपर्दाखेरि साँच्चै हामीले बेनी नगरपालिकामा एउटा त मैले भनिहालेँ सदरमुकामको एक भएको हुनाले एउटा जिल्लाको कमान पोस्ट अब सिडिओ साहबको नेतृत्वमा एउटा समिति नै भइहाल्यो, कमान पोस्टसँग पनि हाम्रो समन्वय भइराखेको र अब यसलाई एउटा जनचेतनाको हिसाबले भन्ने हो भनेदेखि हरेक समुदायमा गाउँ गाउँमा कम्तीमा पनि यो यस्तो खालको भाइरस हो, योबाट हामी सुरक्षित रहनुपर्छ र कोही नयाँ नौलो मान्छेहरू आयो भनेदेखि ऊ सङ्क्रमित हुनसक्छ, उसलाई त्यो कुरा थाहा नभएको हुनसक्छ। त्यसैले एकैचोटि हामीले परिवारभित्र अथवा गाउँमा एडजस्ट गर्न दिनु हुँदैन भन्ने जुन चेतना हो त्यो चेतना एकदमै राम्रोसँग फैलिरहेको अवस्था छ। र कोही नयाँ मान्छे छिमेकी आयो भने पनि ल है हाम्रोमा यस्तो छ भनेर उहाँहरूले त्यहाँ सम्बन्धित ठाउँमा खबर गर्ने पनि गर्नु भएको छ र कतिपय उहाँहरू आफै पनि आएर क्वारेन्टाइनमा बस्ने गरिराख्नु भएको अवस्था।
अनि अल्पत्र परेका यात्रुहरूलाई गन्तव्यस्थलसम्म पुर्याउन र ल्याउनको लागि के कस्तो व्यवस्था गर्नुभएको छ मेयर साहब?
अब अलपत्र परेको सम्बन्धमा मैले भनिहालेँ, अब 10 जनाको ऊ हो, तर सिडिओ साहबसँग बिहान कुरा भए अनुसार 13 जना आएका रहेछन् हाम्रो म्याग्दीकाहरू। र तिनीहरूभित्र अब मलाई रेकर्ड ऊ भए अनुसार 5 जना बेनी नगरपालिकाका थिए। अब पछि 3 जना थपिएकोमा कोही छ कि छैन मैले अहिले भर्खरै अपडेट हुन सकेका छैन, किनभने उनीहरू भर्खरै बिहान मात्रै आइपुगेका छन्। 5 जना कन्फर्म हो थाहा छ, 5 जना हाम्रो बेनी नगरपालिकाको, 4 जना मङ्गला के अरे मालिका गाउँपालिकाको र 1 जना अन्नपूर्ण गाउँपालिकाको। हिजो अस्तिको रेकर्ड त्यही थियो।
र त्यो अनुसार छ र हामीले उनीहरूलाई ल्याउने व्यवस्था गरिराखेका छौँ। मैले अघि पनि भने, अब यो धनगढीमा फेरि यो हरिद्वारतिरबाट आएकाहरू रहेछन् नयाँ, र 7 जनाको टोली जुन हाम्रो बेनी नगरपालिकाका रहेछन्, 5 नम्बर वडामा, अरू कुन वडाको हो अब मलाई सम्पर्क गर्ने व्यक्तिले हामी बेनी नगरपालिका 5 नम्बर वडा भनेर उहाँले भनिराख्नु भएको थियो। हामी सँगै छौँ। अहिले त्यो नवदुर्गा माध्यमिक विद्यालयको प्राङ्गणमा बेलुकी पनि हामी यतिकै बसेको हो। यहाँ हाम्रो अब त्यो आरडिटी टेस्ट होला, अब त्यो टेस्ट गर्नको लागि ऊ टेस्ट गरेर ऊ गरिरहेको छ, रिपोर्ट आएको छैन। अब हामी एकदमै हामीसँग खर्च पनि छैन, हामी यस्तो अवस्थामा छौँ भन्ने कुरो भएको छ र सिडिओ साहबसँग पनि कुरो भएको छ र यहाँबाट गाडी पठाइदिने अब उनीहरूलाई ल्याउनको लागि। तर के भइरहेको छ भने सङ्ख्या त्यति मात्रै होइन कि अहिले त उनीहरूले हामीलाई सम्पर्क गरे, थुप्रै थुप्रै अरू पनि आइरहेको छ भन्ने कुराहरू आइरहेको छ। अब त्यो एकछिन भएपछि नै थाहा होला। अहिले त्यो ग्रुपमा फेरि 7 जना, मैले अघि 10 जनाको कुरा जुन गरेँ, 10 जनामा 13 जना आएको, उनीहरू त क्वारेन्टाइनमा आइसक्यो। अब यो ग्रुपलाई हामी लिन त्यहाँ यो प्रशासनिक उसमा अब सबै व्यवस्थाहरू हुँदैछ त्यहाँको र यहाँको उसबाट, र कागजपत्रहरू सबै भएपछि हामी यहाँबाट गाडी पठाउने कुराहरू सबै व्यवस्था हुँदैछ त्यहाँ।
समय र सूचनाको लागि तपाईँलाई धन्यवाद मेयर साहब।
हजुर धन्यवाद, मलाई पनि केही जानकारी दिने मौका दिनुभयो त्यसको लागि।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो म्याग्दी जिल्लाका बेनी नगरपालिकाका नगर प्रमुख हरि कुमार श्रेष्ठ। उहाँले बेनी नगरपालिकामा कोरोनाको संक्रमण, त्यसबाट बच्नको लागि अपनाइएका सावधानीहरू के कस्ता रहेका छन् भन्ने विषयमा कुराकानी गरेर जानुभयो। तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका छौँ र केही समय यता भने हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ। जब नेपालमा कोरोना संक्रमण बढ्न थाल्यो, नेपाल पनि कोरोना प्रभावित हुन थाल्यो, त्यसपछि हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका हौँ र कोरोनाको संक्रमण र त्यसबाट बच्नको लागि के कस्ता सावधानीहरू अपनाइरहनु भएको छ भन्ने विषयमा आधारित रहेर हामीले नेपालका विभिन्न क्षेत्रका जिम्मेवार निकायका प्रमुख व्यक्तित्वहरूसँग, स्थानीय सरकार प्रमुखहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। तपाईँलाई यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला भन्न चाहन्छु। र तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, नेपालमा सङ्क्रमणको सङ्ख्या बढ्दो क्रममा रहेको छ, नेपालभित्रै हुनुहुन्छ भने पनि सचेत रहनुहोस्, नेपाल बाहिर हुनुहुन्छ भने सचेत रहनुहोस्, जहाँ हुनुहुन्छ सुरक्षित बसिदिनुहोला, लकडाउनको पालन गर्नुहोला, मास्क, सेनिटाइजर, ग्लोभ्सको पन्जाको प्रयोग गर्नुहोला, आफूले आफूलाई सुरक्षित राख्नुहोला, आफ्नो साथीभाइ इष्टमित्रहरूलाई सुरक्षित रहन आग्रह गर्नुहोला। कोरोना सङ्क्रमण रोक्नमा हामी सम्पूर्णको एकदमै ठुलो हात रहेको छ। रोक्नमा पनि फैलाउनमा पनि यदि हामीले टाइममै समयमै सचेतना अपनाएनौँ भने यसले दिन 2 गुणा रात 4 गुणा यसको सङ्क्रमण फैलिरहेको अवस्था छ, अझ फैलिन सक्छ। यति भन्दै फेरि पनि म्याग्दी जिल्लाकै अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष क्याप्टेन डम बहादुर पुन हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आउनुहुन्छ। डम बहादुर पुन हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आउनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू तपाईँलाई कार्यक्रममा।
हजुरलाई पनि बहुत बहुत धन्यवाद।
के छ अन्नपूर्ण गाउँपालिकामा कोरोना लकडाउनको प्रभाव कस्तो रहेको छ?
हाम्रो पनि 50वटा क्वारेन्टाइनको हामीले बनाएको छ।
हजुर
अनि यो महामारी रोग भएको हुनाले 70 लाख रुपियाँ हामीले पनि यसलाई राहतको लागि, यो क्वारेन्टाइनको लागि भनेर गाउँपालिकाले 70 लाख रुपियाँ बजेट छुट्याएको छ।
हजुर
अहिलेसम्म हामीमा करिब टोटल 150 जना जति क्वारेन्टाइनमा बसेर गयो। हिजो एकजना मात्रै थियो, त्यो हिजो 14 दिन बसेर उसलाई चेक गरेर उसको चाहिँ केही देखिएन, नेगेटिभ देखेर उसलाई पनि हिजो 14 दिनपछि 15 दिनमा घर गयो।
हजुर
अहिलेसम्म त भगवानको दयाले पशुपतिनाथ, मुक्तिनाथ, देवी देवताको आशीर्वादले केही यस्तो नराम्रो समाचारहरू सुन्नु पाइएको छैन। आशा गर्छौँ आगे पनि हामी सबैलाई, हामी पनि बाँचौँ, अरूलाई पनि बचाऊँ भन्ने नाराको साथमा हामीहरू जति सक्छ आफ्नो जनतालाई बचाउने कोसिस गरिराखेको छौँ।
हजुर, अनि लकडाउनको अवस्था छ, चारैतिर लकडाउन छ, गरिब यस्तो अवस्थामा मजदुरी गरी खाने निम्नवर्गीय परिवारहरू प्रत्यक्ष मारमा परेको अवस्था छ। उहाँहरूलाई खाद्यान्नको व्यवस्था के गर्नुभएको छ? जस्तै लकडाउनको बेला उहाँहरू काममा जान नसक्ने अवस्था छ, चारैतिर बन्द छ भनेपछि उहाँहरूले जब काम गर्न पाउनुहुन्न त्यसपछि उहाँहरू प्रत्यक्ष मारमा पर्नुहुन्छ, उहाँहरूको लागि के खाद्यान्नको व्यवस्था के गर्नुभएको छ अध्यक्षज्यू?
हामीहरूले 16 लाख जतिको हामीले चामल, दाल, चिनी,
हजुर,
अन्डा, उसको बादमा खाने तेल, नुन, हाम्रोमा 8 वटा छन्। 8 वटामा हामीहरूले जो गरिब वर्गको जति पनि छ सबैलाई हामीले प्रत्येक वडाबाट हामीले कुनै वडामा 109 जना, कुनै वडामा 112 जना, कुनै वडामा 65 जना यसो गरेर हामीले 8 वडालाई हामीले राहत बाँडिदियौँ। उनीहरूको घर घरमा गएर प्रत्येक वडा वडामा गएर बाँडियो। अनि अहिले हालैमा हामीहरूले प्रत्येक वडामा हेल्प पोस्टहरू छन्, त्यो हेल्प पोस्टमा पिपी किटहरू 3-3वटा बाँडेका छौँ। प्रत्येक वडामा पनि गाउँपालिकाको सेन्टर क्वारेन्टाइनको अलावा भोलिको दिनमा नभयो भने, नपुगे भने प्रत्येक वडामा पनि 3-3वटा क्वारेन्टाइन हामीहरूले बनाएका छौँ।
म राहत वितरणकै सन्दर्भलाई यहाँ जोड्न चाहन्छु।
र
राहत वितरण गर्दा राहत लक्षित वर्गसम्म पुगेन, नातावाद कृपावाद राजनीति चल्यो र भोट लिस्ट हेरेर राहत वितरण गर्ने प्रक्रिया भई चलिरहेको भइरहेको भनेर विभिन्न स्थानीय तहबाट स्थानीय जनताहरूको जनगुनासो आइरहेको अवस्थामा त्यसबाट बस्नको लागि अथवा आफ्नो गाउँपालिका अन्नपूर्ण गाउँपालिकालाई यो कुराबाट टाढा राख्नको लागि तपाईँहरूको पहल के रहेको छ, यो कुराले कतिको ध्यान दिनुभएको छ?
हाम्रो अन्नपूर्ण गाउँपालिकामा हामीले सक्दो उहाँहरूको गुनासो नआउने गरेर हामीले थोरै दिउँ, राम्रो क्वालिटीको दिउँ भनेर हामीले 777 जिरा मसिना चामल दिइयो। राम्रो क्वालिटीको सामान दिएको हुनाले चारवटा प्रदेश सरकारको नियम अनुसार चारवटा परिवारभन्दा माथिकोलाई 30 किलो चामल, चार परिवार हुनेकोलाई 15 किलो चामल र त्यही अनुसारको दाल चिनीहरू बाँडियो। सबै खुसी छन्। अनुगमन टिमहरू पनि आए, समन्वयन समितिको प्रमुखहरू, सिडिओ साहबहरूले पनि, डिएसपी साहबहरूले पनि भ्रमण गरेर प्रत्येक वडा वडामा गएर उहाँहरूले नै अनुगमन गर्नुभयो। हामीलाई अहिलेसम्म एउटा कसैले नराम्रो भनेर भएन।
हालसम्म जनगुनासो आइपुगेको छैन तपाईँको गाउँपालिकामा?
साथै हजुर
हालसम्म कुनै पनि जनताहरूको जनगुनासो आइपुगेको छैन।
आएको छैन। हाम्रोमा बरु थप हामीहरूको सिख 5 नम्बर वडामा डबल पोखरा बस्ने सिक्तानी समाजले आफूको सिख 5 नम्बर वडामा पनि उहाँहरूले उनीहरूको तर्फले पनि फेरि पनि बाँडे। दान 3 नम्बर वडामा सहकारी ब्याङ्क छ, त्यसमा सहकारी उहाँहरूले पनि दान 3 नम्बर वडालाई 16 लाखको उहाँहरूको सहकारीको मेम्बरसिपले गर्दाखेरि त्यति बाँडे। अहिलेसम्म हामीमा त्यो भएको छैन। र हाम्रो अन्नपूर्ण गाउँपालिकामा 5वटा ठुला ठुला हाइड्रो हबहरू छन्। त्यो हबको कर्मचारीहरूको अलिकति गुनासो आएको थियो गाउँपालिकामा, त गाउँपालिकाले त्यसलाई सहज गरेर सम्बन्धित त्यो प्रोजेक्टले छ तिनीहरूलाई राम्रो खानेपिनेको बन्दोबस्त गरेर साथै उहाँहरूलाई आफ्नो आफ्नो घरमा जाने गाडीहरूको व्यवस्था गरिदिएर आफ्नो आफ्नो घरमा गएको अवस्था छ। र अहिले हालैमा पनि हाम्रो अन्नपूर्ण गाउँपालिकामा इमर्जेन्सीको लागि 150 जति बोरा हामीमा स्टक छ। कुनै बेला पनि इमर्जेन्सी पर्यो भनेर हामीले स्टक राखेका छौँ। हिजो पनि दुईजना यो विद्युतको काम भइराखेको छ, त्यसमा जस्तो 2 बोरा चामल हिजो पनि मैले दिएको हो।
हजुर।
र राहतमा अहिले हाम्रो यो क्षेत्रमा त्यस्तो छैन, भए पनि अन्नपूर्ण गाउँपालिकाले वडालाई भेला गर्दै गाउँ गाउँ जनता जनतालाई सोध्दै गरिएको अवस्था छ। हाम्रोमा यस्तो कोही खानु पाइन भन्ने चाहिँ दिएन भन्ने, नराम्रो सामान दियो भन्ने त्यस्तो जनताबाट हामीलाई गुनासो आएको छैन।
अनि स्वास्थ्य सामग्रीहरू पर्याप्त मात्रामा छन् अथवा अभाव छ तपाईँहरूको गाउँपालिकामा, के छ अवस्था?
पहिला पहिला एकदमै डर थियो, अनि त्यो डरले गर्दाखेरि सामान पनि नपाउने, किन्न नपाउने। हामीले चाहिँ काठमाडौँबाट यो थर्मगन टेम्परेचर नाप्ने सरकारको तर्फबाट त हामीलाई कहीँबाट एउटा पनि पाएन। त्यस कारणले हामीले गगन थापाजीलाई भनेर काठमाडौँबाट उहाँले 5वटा पठाइदिनु भयो। हामीले फेरि 8वटा किनेर अहिले हाम्रो पासमा 13वटा गन छ। त्यो 13वटा गनमा प्रत्येक स्वास्थ्य चौकी इन्चार्जलाई एक एकवटा थर्मगन दिइएको छ र हातमा पन्जाहरू प्रत्येक स्वास्थ्य चौकीमा पर्याप्त मात्रामा छ। तर प्रत्येक जनतालाई चाहिँ मास्क चाहिँ दिन सकिएन। त्यो नर्मल मास्कलाई दियो, तर त्यो कोभिड-19 भन्ने चाहिँ अब 500-600 पर्छ, यत्रो जनतालाई हामीले गर्न सकिएन। तर स्वास्थ्य कर्मीलाई चाहिँ हामीले दिएको छ। अनि सेनिटाइजरहरू पनि ल्याउँदै बाँड्दै गरिएको छ। विशेष गरेर हामीले क्वारेन्टाइनलाई फोकस पारिएछ।
यस्तो अवस्थामा आफ्नो अन्नपूर्ण गाउँपालिकालाई कोरोना संक्रमण मुक्त पार्छु भनेर जुन तपाईँ लागि पर्नु भएको छ त्यो काममा सफल हुनुहोस्, मेरो शुभकामना र समय र सूचनाको लागि तपाईँलाई धन्यवाद अध्यक्षज्यू।
बहुत हजुरले हजुरको मार्फत यति बोल्ने मौका दिनुभयो। हजुरको टिमलाई, हजुरको यो रेडियो मिडियालाई पनि बहुत बहुत धन्यवाद छ। र म पनि के भन्न चाहन्छु, म पनि एउटा पालिकाको अध्यक्षको नाताले अहिलेसम्म अलिकति सरकारले बारम्बार लकडाउन गरेको अवस्था छ। साथै देश विदेशका समाचारहरू हेर्दाखेरि एकदम भयावह डराएर आउने अवस्थाहरू देखिएको छ। तर पनि अहिले पनि अलिकति हामी नेपाली जनताले अलिकति त्यसलाई गम्भीरताले नलिएको जस्तो बुझ्छु। त्यसकारणले हजुरको यो रेडियो मार्फत म के भन्न चाहन्छु भने हामी नेपालीले अब अरू देशको जस्तो, विकसित देशको जस्तो हामीमा केही छैन। हामीहरूको सबैभन्दा राम्रो चाहिँ यो डिस्टेन्स राख्ने र यो लकडाउनको हामीले पालना गर्नु पर्यो। धेरै मान्छे भेला हुनु नहुने भन्ने चाहिँ बुझिएको छ। र म यही अन्नपूर्ण गाउँपालिकाको अध्यक्षको नाताले म अन्नपूर्ण गाउँपालिका लगायत सम्पूर्ण नेपाली भाइहरूलाई, दिदीबहिनीहरूलाई अनुरोध के गर्न चाहन्छु भने हामीले लकडाउनको भेल्यु बुझौँ अनि कोरोनासित कसरी हुन्छ यो कोरोनालाई जितौँ भन्ने म अनुरोध गर्न चाहन्छु बहिनी।
हस्, धन्यवाद तपाईँलाई। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो म्याग्दी जिल्लाका अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष क्याप्टेन डम बहादुर पुन। उहाँले म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिकामा कोरोनाको संक्रमण, त्यसबाट बस्नको लागि अपनाइएका सावधानीहरूको विषयमा कुराकानी गरेर जानुभयो। तपाईँहरूले यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला र हरेक दिन राशिफल पश्चात हामी तपाईँहरूको कार्यक्रम लिएर आउने गरिरहेका छौँ र भोलि पनि यही समयमा 8 देखि 9 को बिचमा तपाईँहरूको स्थानीय विशेष कार्यक्रम लिएर आउने नै छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। कोरोना नामक भाइरसदेखि त्रसित होइन, सजग रहनुहोस्, सतर्क रहनुहोस् र जलजला खबर र राष्ट्रिय मिडियालाई माया गर्नुहोस्। हामीसँगै जोडिएर रहनुहोला। शुभ दिन, नमस्कार।